नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा आज पनि यो विद्यालय शिक्षा तहको पाठ्यक्रमसँग सम्बन्धित रहेको महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरुमाझमा उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2079 अद्यावधिकका लागि पाठ्यक्रम विकास केन्द्रले विज्ञ तथा सरोकारवालाहरूसँगको छलफललाई तीव्रता दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पाठ्यक्रम परिमार्जन गर्नका लागि निर्देशन दिएपछि केन्द्रले सरोकारवालाहरूसँग पृष्ठपोषण लिनका लागि सघन छलफल तथा अन्तर्क्रिया कार्यक्रम चलाएको हो। शिक्षालाई व्यावसायिक, रोजगारमूलक, समकालीन समाज र अन्तर्राष्ट्रिय स्तरको बनाउने उद्देश्यले विद्यालय तहको पाठ्यक्रम परिमार्जन गर्न लागि केन्द्रले जनाएको छ। यसबारेमा रणनीति योजना शिक्षा मन्त्री समक्ष पेश गरिसकेको मन्त्रालय स्रोतले जनाएको छ। परिमार्जन गर्ने पाठ्यक्रममा विद्यालय सिकाइको गुणस्तर र विद्यार्थीको सिकाइ उपलब्धिलाई अभिवृद्धि गर्ने उद्देश्यसहित समूह मिलान गर्ने, विषय थप गर्ने, स्थानीय पाठ्यक्रमलाई व्यवस्थित गर्ने, विषयवस्तु सरलीकरण गर्ने लगायतका विषयहरू समावेश गरेको छ।
पहिलो नम्बरको कुरा, मैले यो 3 दिनको सेसन तयार गरेको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, डे 1 मा एन्कोर्नियमको बारेमा मैले तपाईहरुलाई एक्रोस्टिक नियमको बारेमा र न्याना स्पन्दनमको बारेमा सिकाउने छु। र डे 2 मा राइमिङ मेथड, PMS method र मेजर सिस्टमको बारेमा तपाईहरुलाई म सिकाउने छु। र डे 3 मा पेग सिस्टम, त्यसपछि मेमोरी प्यालेस र जर्नी मेथडको बारेमा कन्टेन्ट रहेको छ। र यसरी तपाईलाई यदि अब यो मैले सुनाएको विषयवस्तु र 3 दिनको जुन यो कोडिङ क्लास हुनेछ, तपाईलाई जोडिन मन छ, इनरोलमेन्ट हुन मन छ भने तपाईले विशेष गरेर यहाँ तलपट्टि वाट्सएप र टेलिग्रामको नम्बर राखिदिएको छु, यसबाट तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यसरी यो जुन नयाँ भिजनको मेमोरी बुस्टर ट्रेनिङ 3 डेज क्लासमा यदि तपाई इनरोलमेन्ट गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला।
हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला भन्दै म आउनेछु फेरि जोस र जागर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुक्र होस्, शुभ रहोस्। जय नयाँ भिजन।